नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 778औं भिडियोमा। आजको भिडियोमा मैले विभिन्न ज्ञानमूलक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। मानव निर्मित सबभन्दा ठुलो जलमार्ग पनामा नहर हो। विश्वका कुनै पनि दुई महासागर, प्रशान्त महासागर र आन्ध्र महासागरलाई जोड्ने यो एकमात्र जलमार्ग हो। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो ज्ञानमूलक कथा रहेको छ दानवी चरित्र। प्राचीन कालमा कुनै क्षेत्रमा दानवहरूको एउटा राज्य थियो। त्यहाँ सुन्द र उपसुन्द नाम गरेका दानवहरू राज्य गर्दथे। एक दिनको कुरा हो, सुन्द र उपसुन्दको मनमा शक्तिशाली राजा बन्ने विचार आयो। साना साना राज्यमाथि आक्रमण गरी ती राज्यहरूलाई आफ्नो राज्यमा मिलाएर एउटा विशाल अनि शक्तिशाली राज्य बनाउने प्रयासमा उनीहरू लागे। तर यस कामको निम्ति विशेष शक्तिको आवश्यकता पर्थ्यो, किनभने उनीहरू त्यति शक्तिशाली थिएनन्। अब के गर्ने? यस्तो विशेष शक्ति कसबाट प्राप्ति गर्ने? उनीहरूले आपसमा सल्लाह गरे। अन्त्यमा भगवान शिवजीको तपस्या गर्ने निष्कर्षमा उनीहरू पुगे। शिवजीलाई खुसी पार्न उनीहरूले विशाल वनको बीचमा एकान्त र निर्जन ठाउँमा गई दिनरात तपस्या गरे। यति कठोर तपस्या सायद कसैले गरेको थियो। कहिले एउटा खुट्टाले टेकेर, कहिले दुवै हात उठाएर, कहिले एउटा हात उठाएर, कहिले पानी पनि नखाई दिनरात ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै कैयौं वर्षहरू सुन्द उपसुन्दले अटुट तपस्या गरे। उनीहरूको यस्तो तपस्याबाट भगवान शिव प्रसन्न हुनुभयो। हे मेरा प्रिय भक्तहरू, तिमीहरूको तपस्याबाट म प्रसन्न भएँ। तिमीहरू के वरदान माग्न चाहन्छौ माग, म तिमीहरूको मनोरथ अवश्य पूरा गरिदिनेछु। सुन्द उपसुन्द आफ्नो इच्छा अनुसारको वरदान पाएकोमा ज्यादै खुसी भए। संसारको महाशक्तिशाली हुने सपना देखेर तपस्या गर्न बसेका उनीहरूको निमित्त योभन्दा खुसीको कुरा अरू के हुन सक्थ्यो र? वरदान प्राप्त गर्नु पूर्व नै उनीहरूको होसको ठेगान रहेन। उनीहरू घमण्डले मदमस्त भए। होइन, तिमीहरू के सोचिरहेका छौ? किन केही वर माग्दैनौ? भगवान शिवजीका यस्ता कुरा सुनेर उनीहरू झसङ्ग भए। आपसमा मुखामुख गरे अनि दुवैले हात जोडेर बिन्ती गरे, महाराज, हामी हजुरबाट तपाईंकी प्रिय पत्नी पार्वती पाउने वर माग्दछौं। कृपा गरी हामीलाई पार्वती दिनुहोस्। जीवन लिन गएको बुढो मृत्यु लिएर आयो भने झैं बिचरा मूर्ख दानवहरू सर्वशक्तिमान हुने वरदान माग्न गएका त बुद्धि भ्रष्ट भई पार्वती पो माग्न पुगे। यो सुनेर भगवान शिव अत्यन्त क्रोधित हुनुभयो। के गर्नु? नदिउ भने वचन दिइसके, दिउ भने आफ्नी प्रिय पत्नी पार्वती कसरी दिउँ? तर पनि राता राता आँखा पार्दै उहाँले भन्नुभयो, ठिक छ, यदि तिमीहरू पार्वती नै चाहन्छौ भने लैजाऊ, म तिमीहरूलाई इच्छा अनुसारको वरदान दिन्छु। यति भनेर शिवजीले प्रिय पत्नी पार्वतीलाई दिएर पठाउनुभयो। सुन्द उपसुन्दले पार्वती त लगे, तर उनलाई कसले राख्ने भन्ने विषयमा तिनीहरूको बीचमा ठूलो विवाद भयो। अत्यन्त सुन्दरी पार्वतीको रूप लावण्य देखेर उनीहरूको मन खराब भयो। यति सुन्दरी पार्वतीलाई कसले राख्ने भन्ने विषयमा दुवैजना झगडा गर्न लागे। विवाद झनै बढ्दै गइरहेको थियो। यो कुरा ध्यानमग्न भएका शिवजीको तेस्रो आँखाले देख्यो। शिवजी एउटा सन्यासीको रूप धारण गरी त्यहाँ जानुभयो जहाँ उनीहरू झगडा गरिरहेका थिए। पहेँला कपडा धारण गरेका, निधारमा खरानी धसेका, सिद्धि प्राप्त गरेका महायोगी जस्ता देखिने सन्यासी आफू समक्ष उपस्थित भएको देखेर सुन्द उपसुन्द खुसी भए। उनीहरूले समस्या समाधानको निम्ति मध्यस्थता गरिदिन सन्यासीसँग आग्रह गरे। भोको पेटलाई तातो खीर भने झैं शिवजीलाई दाउनै परे जस्तो भयो। अत्यन्त कूटनीतिक पाराले उहाँले भन्नुभयो, हेर, तिमीहरू निकै बलवान छौ भन्ने कुरा मैले सुनेको छु। बलवान व्यक्ति मागेर र अरूको कृपाबाट कुनै पनि कुरा प्राप्त गर्दैनन्। जसले हार स्वीकार गर्छ त्यो त लाची र नामर्द हो। वीर व्यक्तिहरू अन्तिम समयसम्म पनि लडेर विजय प्राप्त गरी आफूले चाहेको वस्तु लिन्छन्। त्यसैले तिमीहरू पनि आपसमा युद्ध गर। जसले युद्धमा विजय प्राप्त गर्नेछ त्यसले नै पार्वतीलाई लैजानेछ।
मूर्ख सुन्द उपसुन्दलाई के थाहा उनै शिवजी हुन् भन्ने कुरा। हो त हो, यसले भनेको कुरा सत्य नै हो भन्ने ठानेर उनीहरू आपसमा लड्न थाले, तरबारले हानाहान गर्न थाले। तरबारको धारिलो प्रहारबाट घाइते भई दुवैजना भुइँमा पछारिए र एकछिनपछि दुवैको प्राण गयो। यसरी आफ्नै कुबुद्धिको कारण महामूर्ख सुन्द उपसुन्दको मृत्यु भयो। शिवजी आफ्नी प्यारी पार्वतीलाई लिएर कैलाश पर्वत जानुभयो। त्यसैगरी अर्को कथा रहेको छ बाघ आयो बाघ आयो। कुनै एक गाउँमा किसानको एउटा बस्ती थियो। त्यहाँका मानिसको मुख्य पेसा गाई भैँसी भेडा बाख्रा पाल्नु र खेतीपाती गर्नु थियो। त्यहाँका किसानहरू सादा जीवन बिताउँथे। तडक भडक र लप्पन छप्पन केही थिएन। त्यसै गाउँमा एकजना वृद्ध किसान थिए। झपटमान नामको उनको एउटा छोरा थियो। ऊ साह्रै बदमास थियो। पढाइ लेखामा कति ध्यान दिँदैन थियो। खालि उटपट्याङ गर्ने, झुट बोल्ने, अरूलाई छक्क्याउने उसको स्वभाव थियो। छोरो यस्तो स्वभावको भएको हुनाले बाबुले उसलाई विद्यालयबाट छुट्याई गाई भैँसी भेडा बाख्रा चराउने काम दिएका थिए। झपटमान भेडा बाख्रा चराउन रानीवन नजिकैको चौरमा गयो। त्यो वन जङ्गली जनावरहरूको निम्ति निकै प्रसिद्ध थियो। कहिलेकाहीँ चौरमा चरिरहेका भेडा बाख्रालाई बाघ आएर खाइदिन्थ्यो, तर गौचरणको निमित्त त्यही एकमात्र जङ्गल भएको हुनाले अर्को कुनै विकल्प थिएन। एक दिनको कुरा हो, झपटमान भेडा बाख्रा चराउन रानीवन नजिकैको चौरमा गयो। त्यहाँ धेरैतिरबाट गोठालाहरू जम्मा हुन्थे। झपटमान एकलकाटे स्वभावको भएको हुनाले ऊ कसैसँग पनि मिल्दैन थियो। झपटमान एक्लै एउटा अग्लो रुखको फेदमा बसेको थियो। अचानक उसको मनमा के विचार आयो कुन्नी, झटपट ऊ रुखमा चढ्यो र बाघ आयो बाघ आयो, बाख्रा खायो बाख्रा खायो भन्दै चिच्याउन थाल्यो। चौरमा डन्डी बियो, कबड्डी आदि विभिन्न खेल खेलिरहेका गोठालाहरू तर्सिए। सबैजना चिच्याउँदै झपटमान भएनिर आए, तर त्यहाँ कतै बाघ थिएन। खै त बाघ? सबैले त्रसित हुँदै सोधे। रुखको हाँगामा बसेको झपटमान तल ओर्लियो र हा हा हा, मैले सबैलाई उल्लु बनाए, हा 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 भन्दै हाँस्न थाल्यो। उसको यस्तो व्यवहार देखेर सबै छक्क परे र आफूहरूलाई उल्लु बनाएकोमा गाली गर्दै आफ्नो बाटो लागे। अर्को दिनको कुरा हो, त्यसरी नै गोठालाहरू गाई भैँसी भेडा बाख्रा चराउन चौरमा आए। चौरमा गाई भैँसी भेडा बाख्रा मस्तसँग चरिरहेका थिए। यतिकैमा झपटमान फेरि रुखमा चढ्यो, ढुङ्गा हानेर जनावरहरूलाई तर्सायो अनि आफू बाघ आयो बाघ आयो, बाख्रा खायो बाख्रा खायो भन्दै चिच्याउन थाल्यो। अज्ञानी पटमूर्खहरू जति अरूलाई मूर्ख बनाउन सफल हुन्छन् त्यति नै हौसिन्छन्। यसपल्ट पनि उसले झुट बोली अरूलाई छक्याएर आफ्नो मूर्खताको परिचय दियो। हुन पनि यसपटक त जनावरहरू पनि तर्सिएका थिए। साँच्चैकै बाघ आएछ भन्ने ठानी सबैजना झपटमानतिर आएर हेर्छन् त त्यहाँ केही पनि छैन। खै त बाघ, किन चिच्याइस? यसपटक पनि झपटमान हा हा हा, आज पनि उल्लु बनाए हा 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 गर्दै हाँस्न थाल्यो। कहीँ नभएको मूर्ख फटा बिनासित्ती अरूलाई छक्याउँदै रहेछ एवं प्रकार गाली गर्दै र अब उसको कुरा कहिले पनि नपत्याउने अठोट गर्दै सबै गोठालाहरू त्यहाँबाट फर्किए। सधैँ एकै नाश कहाँ हुन्छ र? केही दिनपछि त साँच्चैकै बाघ आयो। वनबाट सुटुक्क निस्किएर ऊ झपटमानको खसीलाई झम्टन थाल्यो। यो देखेर झपटमान तर्सियो। ऊ झटपट रुखमा चढ्यो र बाघ आयो, बाघले मेरो खसी खायो, लौ न गुहार गुहार, बाघ आयो बाघ आयो, गुहार गुहार। ऊ निकै बेर रोयो, करायो, चिच्यायो। चौरको केही पर उसका साथी गोठालाहरू खेलिरहेका थिए, तर पनि झपटमानले छक्क्याउन बाघ आयो बाघ आयो भनेर चिच्याएको ठानी उसलाई मद्दत गर्न कोही पनि आएनन्। हेरेको हेरै उसको खसी बाघले खाइदियो। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने झैँ झपटमान रुँदै रुँदै बाँचेका भेडा बाख्रा लिएर आफ्नो घर फर्कियो। घरमा एउटा खसी कम आएकोमा झपटमानका बुबा खुब रिसाउनु भयो। लागौं अर्को कथातर्फ। शीर्षक गधा र कुकुर। कुनै समय जनकपुर नगरीमा कर्पुरटक नामको धोबी बस्दथ्यो। ऊ आफ्नो काममा अत्यन्तै लगनशील, परिश्रमी र मेहनती थियो। ऊ शाही धोबी पनि भएको हुनाले त्यस क्षेत्रमा नै चर्चित थियो। धोबीले कपडा ल्याउन लैजानका निम्ति एउटा गधा र घरको सुरक्षार्थ एउटा कुकुर पालेको थियो। उसले ती दुवैलाई घरको आँगनमा राख्ने गर्थ्यो। उनीहरू आफ्नो काममा इमान्दार थिए, तर खै के भएर हो कुन्नी, केही दिनदेखि कुकुर खिन्न देखिन्थ्यो। कुरा पनि गर्दैनथ्यो, काममा पनि त्यति चासो लिँदैनथ्यो। एक रात नगरमा सबै मानिस मस्त निन्द्रामा थिए। नगर सुनसान थियो। यस्तैमा धोबीको घरमा चोरहरूले प्रवेश गरे। गधा र कुकुर दुवैले चोरलाई देखे। चोरहरू घरभित्र पस्नै लाग्दा पनि कुकुरले थाहा नपाए झैँ गर्यो। भोक्ला र मालिकलाई जगाउन भनेको त झन् निदाउन लागेको अभिनय पो गर्छ। आफ्नो कर्तव्यप्रति इमान्दार गधालाई झोंक चल्यो। उसले कुकुरलाई कर्तव्यप्रति सचेत गराउँदै भन्यो, मित्र, चोरहरू मालिकको ढुकुटीभित्र पस्नै लागेका छन्।
तिमीले किन भुकेर मालिकलाई जगाउँदैनौ? के आफ्नो काम र कर्तव्य बिर्सियौ? होइन, तिमी त झन निदाउन पो खोज्छौ। कतै बिसन्चो त भएन? तिमीलाई त थाहा नै छ मित्र, हामी आफ्नो मालिकको लागि दिनरात नभनी सेवा गर्छौं, पसिना बगाई बगाई काम गर्छौं, तर मालिकले भने हाम्रो कुनै वास्तै गर्दैन, हामीलाई भरपेट खान पनि दिँदैन, उल्टै पिट्ने गाली गर्ने गर्दछ। गुणको बदला बैगुन गर्ने यस्ता पापीको सेवा गर्नुभन्दा त भोकै भोकै बस्नु जाति होइन र? तिमीलाई कस्तो लाग्छ? कुकुरका कुरा सुनेर गधा छक्क पर्यो। हुन त हो नि, मरिमेटी काम गर्यो, रातभरि पसिना बगायो, खाने बेलामा आधा पेट, अझ कहिलेकाहीँ त बाँसको लट्ठीको पिटाई, यस्ता पापीलाई यस्तै गर्नुपर्ने हो। तर ऊ झस्कियो। कता कता मनमा कर्तव्य बोध भए जस्तो भयो। जे भए पनि सङ्कटको समयमा यसरी खतो थापेर मालिकलाई अप्ठ्यारो पार्नु हुँदैन। आफू भलो त जगत भलो। उसले हामीलाई जति दुःख दिए पनि भगवानले देखिहाल्छन् नि। मनमा नै यस्ता कुरा सोच्दै उसले भन्यो, मित्र, तिम्रो कुरा त एकदम ठिक हो, तर यस्तो सङ्कटको बेलामा मालिकलाई दुःख दिन राम्रो होइन। जसले आपद विपद परेको बेलामा मालिकको सेवा गर्दैन, मालिकलाई सहयोग गर्दैन, वास्तवमा त्यो सच्चा सेवक हुन सक्दैन। यो समय चोरहरूबाट मालिकको ढुकुटी बचाउने समय हो। छिटो भुक र मालिकलाई जगाइदेऊ, चोरहरू भित्र पस्नै लागिसके। तिम्रो कुरा त एकदम ठिक हो, यस कुरामा म पूर्णतः सहमत छु, तर अर्काले गरेको गुण बिर्सने यस्ता धोबी जस्ता पापीहरूलाई यस्तै सजाय दिनुपर्छ, अनि मात्र यसको बुद्धि आउँछ। तिमी जे भन, म त भुक्दै भुक्दिन। यति भनेर कुकुर अर्कोतिर फर्कियो। ठिक छ, तिमी नभुक, तर म मालिकलाई जगाइदिन्छु। आखिर सहयोग भनेकै यस्तो बेलामा गर्नुपर्छ। यति भनेर गधा जोड जोडले कराउन थाल्यो। गधाको कर्कश स्वर सुनेर धोबी हस्याङ फस्याङ गर्दै उठ्यो। मस्त निदाइरहेको बेलामा यसरी निन्द्राबाट जगाइदिएकोमा उसलाई गधासँग खुब रिस उठ्यो। ऊ जराक जुरुक उठ्यो, बाहिर आयो। एउटा मोटो बाँसको लट्ठी टिपी गधा भएतिर गयो। घरको धोबी यसरी लट्ठी लिएर आएको देखि सके जति धन सम्पत्ति लिएर चोरहरू त्यहाँबाट कुलेलाम ठोके। बिना काम कराएर निन्द्राबाट जगाइदिएकोमा धोबीलाई गधासँग निकै रिस उठेको थियो। कराउनुको खास कारण नै नबुझी उसले गधालाई बेसरी चुट्यो। अर्को दिन धोबी सबेरै उठेर आँगनमा आयो। त्यतिखेरसम्म पनि गधा क्वाँ क्वाँ गर्दै रोइरहेको थियो। धोबी त्यहाँबाट सरासर घरको भण्डार जहाँ धोबीले धन सम्पत्ति राख्ने गर्थ्यो त्यहाँ गयो अनि मात्र उसले राति गधा कराउनको रहस्य थाहा पायो। घरको सुरक्षार्थ पालेको कुकुरप्रति उसलाई साह्रै रिस उठ्यो। यस्तो आफ्नो कर्तव्यको ख्याल नगर्ने कामचोरलाई घरमा राख्नु व्यर्थ ठानेर धोबीले कुकुरलाई घरबाट निकालिदियो भने आफूले कुरै नबुझी पिटेकोमा उसलाई गधाप्रति दया लाग्यो। गधाले गरेको काम देखेर ऊ खुसी पनि थियो। यस दिनदेखि धोबीले गधालाई पहिलेभन्दा धेरै माया गरी घरमा राख्यो। दर्शक तथा श्रोतावृन्दहरू, अर्को कथा रहेको छ भुलक्कड हुसुमान। आजभन्दा धेरै पहिलेको कुरा हो। श्वेत नगरी भन्ने एउटा सहर थियो। त्यहाँ निकै नाम चलेका महाविद्वान प्राध्यापक थिए। उनको नाम हुसुमान थियो। हुसुमान यति भुलक्कड थिए कि उनले कुन चिज कहाँ राखेको छु भन्ने कुरा थाहा नै पाउँदैनथे। उनको यस्तो बानीले गर्दा उनका साथीसङ्गी, इष्टमित्र, छोराछोरी र श्रीमती पनि आजित भएका थिए। हुसुमानले धेरैसँग सहयोग मागे, तर कसैले पनि उनको बिर्सने बानी हटाउन सकेनन्। एक दिन हुसुमानका अति मिलनसार साथी उनको घरमा आए। साथीसँग एकछिन कुराकानी गरेपछि हुसुमानले आफ्नो बिर्सिने समस्याबाट अत्यन्त पीडित भएको कुरा साथीलाई सुनाए। हुसुमानले पनि साथीको सबै कुरा सुनिसकेपछि सल्लाह दिँदै भने, मित्र, तिमीले जुन चिज जहाँ राख्छौ त्यो आफ्नो डायरीमा लेख्ने गर। जब तिमीलाई बिर्सिएको अनुभव हुन्छ अनि डायरी हेर, थाहा भइहाल्छ नि। साथीको कुरा हुसुमानलाई राम्रै लाग्यो। उनले एउटा डायरी किने अनि सबै कुरा डायरीमा लेख्ने गर्न थाले। एक रातको कुरा हो, साँझ सुत्नुभन्दा पहिले हुसुमानले डायरीमा यसरी लेख्यो, टोपी किलामा, स्वेटर दराजमा, किताब टेबलमा, चस्मा खल्तीमा, म स्वयं पलङमा। यति सबै लेखिसकेपछि उनी पलङमा पल्टिएर भुसुक्कै निदाए पनि। जब बिहान भयो हुसुमान उठे। नुहाइधुवाइ गरी आफूलाई चाहिने सामान जुटाउन लागे। उनले डायरीमा हेरे। डायरीमा लेखिए अनुसार सबै सामान त भेटिए, तर म स्वयं पलङमा भनी डायरीमा लेखिएको थियो, तर उनी स्वयं त्यहाँ थिएनन्। आफूलाई पलङमा नदेखेर उनी खिन्न भए। होइन, म स्वयं खै त, पलङ त रित्तै छ, डायरीमा त पलङमा नै भनेर लेखिएको छ, कतै लेख्न बिर्सिएको त होइन। उनले आफूलाई चारैतिर खोजे, तर कतै पनि आफूलाई पाउन सकेनन्। उनी हैरान भए। करिब एक घण्टा आफूलाई खोजेपछि हुसुमानले श्रीमतीको सहयोग लिने विचार गरे। हेर न, म आफूलाई पलङमा भनेर डायरीमा लेखेको छु, तर पलङ त रित्तै पो छ त, म त्यहाँ छैन। अब म कहाँ गएर आफूलाई खोजु? झर्को नमानी मलाई म खोज्न सहयोग गर न ल। आफ्नो यस्तो हुस्सु भुलक्कड पतिको बानीले गर्दा श्रीमतीलाई पनि दिक्क लाग्यो। एक मन त उसलाई हाँसु जस्तो पनि लाग्यो।
पतिको त्यस्तो बानीले उनलाई हाँस्न भन्दा पनि रुन मन लाग्यो, तर के गरून्, उनी रुन पनि त सक्दिनन्। उनले आफ्नो पतिको हात समाएर पति सुतेको पलङतर्फ लगिन् र दुवैकोमा आफ्नो हातले समाएर पलङमा बसाउँदै भनिन्, अब हेर्नुहोस् त, हजुर कहाँ हुनुहुन्छ? प्राध्यापक होसुमानले स्वयं आफूलाई पलङमा पाएर दङ्ग भए र खुसीले हाहा गर्दै हाँस्न लागे। आज सबै कुरा ठिक ठिक ठाउँमा पाएर उनको खुसीको सीमा रहेन। उनकी पत्नी भने पतिको यस्तो व्यवहारलाई टुलु टुलु हेरिरहिन्। दर्शक तथा श्रोतावृन्दहरू, लागौं आजको लागि अन्तिम कथातर्फ। आजभन्दा धेरै वर्ष पहिलेको कुरा हो। नेपालको रूपन्देही जिल्लामा एकजना ठूला धनी जमिनदार थिए। उनीसँग केवल जग्गा जमिन मात्र होइन, प्रशस्त रुपियाँ, सुन, चाँदी, हिरा, मोती पनि थिए। धनलाल सेठ भनेपछि नचिन्ने सायद त्यस क्षेत्रमा कोही पनि थिएनन्। एक रातको कुरा हो, डाकाहरू डकैती गर्ने उद्देश्यले धनलालको घरभित्र पस्यो। डाकाहरूले धनलालको भयभरको धन सम्पत्ति, सुन चाँदी सबै लुटेर लगे। जब बिहान भयो, धनलालले आफ्नो घरमा डकैती भएको कुरा थाहा पाए। उनी पागल जस्ता भए। उनले प्रहरी थानामा गएर उजुरी गरे। प्रहरीले खुब खोज तलास गर्यो। केही दिनपछि नै डाकाहरूमध्ये सोमु नाम गरेको चोर पक्राउ पर्यो। खानतलासी गर्ने सिलसिलामा उसको घरबाट सुन, चाँदी, रुपियाँ आदि भेटिए। पुलिसलाई विश्वास थियो कि चोर उही नै हुनुपर्छ, किनभने ऊ यसअघि पनि यस्तै चोरीको आरोपमा पक्रिएको थियो। प्रहरीले उसलाई हतकडी लगाएर थानामा लगे। अरू चोरहरूको बारेमा सोधपुछ गरे, तर उसले पटक्कै बताएन। कैयौं प्रयास गर्दा पनि अरू चोरहरू पत्ता लगाउन सकिएन। प्रहरीहरू हैरान भए। धनलालको घरमा काम गर्ने एकजना कर्मचारी थिए, जसले हिसाब किताब हेर्ने काम गर्दथे। उनको नाम मुनिमलाल थियो। मुनिमलाल आफ्ना मालिकको सामान चोरी भएको घटनाले निकै दुखी भए। उनले जसरी पनि चोरहरू पत्ता लगाई प्रहरीलाई मद्दत गर्ने अठोट गरी प्रहरी थानामा गए। थानामा प्रहरीसँग सबै कुरा बताई उनी थानामा थुनिएको चोरलाई भेट्न गए। सोमु, के छ त हालखबर? भाग लिने बेलामा सबैले बराबर लिए, सजाय पाउने बेला तिमी एक्लै। कस्ता धुर्त रहेछन् मोरा तिम्रा साथीहरू। मुनिमलालको कुरा सोमुलाई विश्वास लाग्यो। उसले थप कुरा थाहा पाउने आशाले भन्यो, के उनीहरू भागिसके त? कहाँ भाग्नु नि, त्यो तिम्रो अग्लो अग्लो साथी थियो नि, के रे त्यसको नाम? अँ, ऊ त हिजै पक्रियो नि। उसले प्रहरी समक्ष सबै कुरा बताइदियो। हो, त्यो लम्बो विश्वा, ऊ पनि पक्रियो। ए, त्यसो भए विश्वाले सबै कुरा बताइदियो? आश्चर्य मानेर जिप्रो निकाल्दै सोमुले भेद खोल्न लाग्यो। होइन होइन, विश्वाले होइन, म तिम्रो त्यो के जुङ्गा पालेको साथी थियो नि, त्यस साथीको कुरा गर्दैछु। के रे त्यसको नाम? ए, त्यसो भए रामुले भनिदियो होइन? मलाई पहिले नै थाहा थियो त्यो चाँडै नै पक्लिन्छ भनेर। आखिर हामीलाई पनि फसाएरै छाड्यो होइन? मैले आफ्ना कुनै साथी पनि नपक्रिउन् भनेर प्रहरीको कति डन्डा खाँदा पनि मुख खोलिन। साथीहरूले भने मेरै खोइरो खन्ने, मैले पनि जानेको छु, हेरौँला। होइन होइन, त्यो रामु पनि होइन, खै कस्तो नाम आएन। सधैँ तिमीसँगै हिँडिरहने साथी थियो नि, गोरो गोरो पातलो पातलो, कस्तो मैले त नामै बिर्सेँ। हो, त्यसैले आफ्नो अपराध कबुल गर्यो र साथै तिमीहरूको नाम पनि बताइदियो। चोर सोमुलाई अब आश्चर्य लाग्यो। ऊ अलमलमा पर्यो। होइन, त्यहाँ त विश्वा, रामु र तीनजना मात्र थियौँ, त्यो अर्को कहाँबाट आयो? चोरीको कुरा हामी तीनजना बाहेक अरू कसैलाई पनि थाहा छैन भने अरू कसले बताउन सक्छ? एकैछिनमा त्यहाँ प्रहरी आए। प्रहरीलाई देखेपछि सोमुलाई पुरा विश्वास भयो त्यहाँ उसँग कुरा गर्न आउने व्यक्ति प्रहरीलाई सहयोग गर्न आएको जासुस हो भन्ने कुरा। सोमु हेरेको हेरे भयो अनि प्रहरीलाई यथार्थ घटनाको सम्पूर्ण विवरण बतायो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो लुला खुट्टा स्याउ स्याउ पात लम्कन्छ बुढो 50 हात के हो? र यसको सही उत्तर हो खोला वा नदी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ ली खा भन्छन् खानुहुन्न के हो? प्रश्न एकपटक फेरि, ली खा भन्छन् खानुहुन्न के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। राइटारज्यू लेख्नुहुन्छ नाइस भिडियो दादा। त्यसैगरी श्रेष्ठ पूर्णलालज्यू लेख्नुहुन्छ भेरी नाइस स्टोरी दादा। त्यसैगरी प्रतिमा लामाज्यू लेख्नुहुन्छ धेरै राम्रो छ सर, राम्रो लाग्यो एन्ड नाइस भोइस भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा आदरणीय जमिन सर, शुभ प्रभात, साह्रै नै राम्रो कथाहरू। त्यसैगरी अमित लामाज्यू लेख्नुहुन्छ नाइस भिडियो सर हजुरको। ग्रेस करुणाज्यू लेख्नुहुन्छ very nice all stories and really feeling so good to listen your voice and doing my work, thank you so much Jamin sir भन्नुहुन्छ। फोटोग्राफी बोयजी लेख्नुहुन्छ, नमस्ते जमिन दाजु, आशा गर्दछु कि सन्चै हुनुहुन्छ। यो कथा पनि अति राम्रो र हजुरको आवाजले मन नै छुन्छ। हस्, शुभरात्रि भन्नुहुन्छ। त्यसैगरी सरोज खलीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका तीनवटै कथाहरू निकै राम्रा रोचक रहेछन्। मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। गणेश खड्काज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू दाजु, मेरो एउटा रिक्वेस्ट छ हजुरसँग, अर्कोचोटि दानवीर कर्णको कथा लिएर आउनु न भन्नुहुन्छ। म प्रयास गर्नेछु। विकास गुरुङज्यू लेख्नुहुन्छ, कमेन्ट चाहिँ वाचन नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, लभ फ्रम पोखरा भन्नुहुन्छ। तपाईँको सुझावको लागि धन्यवाद। तर मेरा दर्शक श्रोताहरू केही दृष्टिविहीन पनि हुनुहुन्छ, जसको लागि यो कमेन्ट म वाचन गर्दैछु। तपाईँले कथाहरू सुनिसकेपछि कमेन्ट वाचन सुन्न चाहनुहुन्न भने स्किप गर्न सक्नुहुनेछ भन्दै लागौं अर्को कमेन्टतर्फ। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस। पवन पोखरेलज्यू लेख्नुहुन्छ, नमस्कार दाई। लभली 52ज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी निर्मला मगरज्यू लेख्नुहुन्छ, कथा एकदम राम्रो छ दाई, आगामी दिनहरूमा पनि यस्तै ज्ञानगुणका कुरा र रमाइला कथाहरू सुन्न पाइयोस्। अनि आन्सर आएन है त फ्रम म्याग्दी नेपाल भन्नुहुन्छ। त्यसैगरी युजर PP4Eज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा छ जमिन सर, आज पहिलोचोटि हो कमेन्ट गरेको, अब सधैँ गर्नेछु कमेन्ट ल सरजी, हाल दुबईबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद। नेपाल 2072 ज्यू लेख्नुहुन्छ, दन्ते कथाहरू हाल्नु न दाजु, ठुलो मान्छेले नि सुन्न मिल्ने, अहिले त सुन्न नि दिक्क लाग्छ, आदि कहानी भन्नुहुन्छ भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। म तपाईँले भनेअनुसार प्रयास गर्नेछु। त्यसैगरी युजर GV8 ज्यू लेख्नुहुन्छ, दाई कृष्ण बालाकाण्डको कथा पनि लिएर आउनुहोला, हाल मुम्बई बिदवाडीबाट सुनेको छु र मजा आउँछ तपाईँको आवाजबाट कथा सुन्न, र तपाईँको फेसबुक आइडी के हो? Nice story, love you all, जय मा नेपाल भन्नुहुन्छ। म फेसबुक आइडी तपाईँको कमेन्ट मुनि पोस्ट गर्नेछु, सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।